कान्तिपुर डायरीको साथमा म केसु। निर्वाचनको मिति नजिकिँदै जाँदा वृहत वाम एकताको घोषणा गरेको प्रमुख प्रतिपक्षी एमाले आगामी मंसिरको चुनावअघि सरकार परिवर्तनको खेलमा नलाग्ने स्पष्ट पारेको छ। वृहत वाम एकतासँगै सरकार परिवर्तनको चर्चा चलेपछि एमाले त्यसको खण्डन गरेको हो। मुख्य सत्ता साझेदार दल माओवादी केन्द्रसँग चुनावी तालमेल गर्दै पार्टी एकीकरणसम्म पुग्ने निर्णय गरेको एमाले तत्काल सरकार परिवर्तनमा नअल्झने बताएको छ। एमाले उपाध्यक्ष भीम रावलले घोषित मितिमै चुनाव गराउनु सरकारको मुख्य जिम्मेवारी रहेको भन्दै निर्वाचन प्रभावित पार्ने कार्यहरू भए त्यसको विकल्पमा जान सकिने बताउनुभयो। चुनावअघि सर्वदलीय सरकारको सम्भावना नकार्दै उहाँले संक्रमणकालीन सरकारले इमान्दारीपूर्वक चुनाव गराउनु पर्ने बताउनुभयो। एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङले माओवादी केन्द्रसँगको एकता र तालमेल चुनाव र त्यसपछिका लागि भएको उल्लेख गर्दै सरकार परिवर्तन सम्भव नरहेको बताउनुभयो। वर्तमान सरकार नै चुनाव गराउने भन्दै उहाँले एमाले सरकार बाहिर बसेर मंसिर 10 र 21 गतेका लागि तय चुनावमा प्रतिस्पर्धा गर्ने उल्लेख गर्नुभयो। वामपन्थी पार्टीको चुनावी तालमेल तथा पार्टी एकताप्रति विवेकशील साझा पार्टीले आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। वामपन्थी शक्ति बीच एकता भए पनि मुलुकको सुशासन, विकास र समृद्धिका मुद्दामा ती पार्टीले खेल्ने भूमिकाका बारेमा स्पष्ट नभएकाले सो पार्टीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। निर्वाचनको संघारमा वर्तमान राजनीतिक ध्रुवीकरणले निम्ताउन सक्ने राजनीतिक अस्थिरताको जोखिमलाई समेत ध्यान दिँदै सबै राजनीतिक दललाई जिम्मेवार र सतर्क रहन सो पार्टीले आग्रह समेत गरेको छ। विपरीत धारणा राख्दै आएका दलहरू बीचको हठातको तालमेल तथा एकता प्रक्रिया सरकार बनाउने खेलप्रति लक्षित भएको सो पार्टीको भनाइ छ। अस्पष्टसँग भएको एकताले भ्रष्टाचारी, अपारदर्शी र दोहनकारी चरित्रलाई बलियो बनाउने स्थिति देखिएको सो पार्टीले जनाएको छ। विज्ञप्तिमा दलीय भागबण्डाले राज्यको दोहन गरिरहेका दलहरूको एकताले भविष्यमा समेत राज्य सञ्चालनको तहमा अल्पतन्त्रलाई बढी संस्थागत गर्ने जोखिम रहेको बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। निर्वाचन आयोगले आसंग र सङ्घ र प्रदेशसभा निर्वाचनका लागि 165 निर्वाचन अधिकृत नियुक्त गरेको छ। आयोगले हरेक निर्वाचन क्षेत्रमा एक एकजना रहने गरी मुख्य निर्वाचन अधिकृत नियुक्त गरेको जनाएको छ। जिल्ला न्यायाधीश तथा नेपाल न्याय सेवाका राजपत्र द्वितीय श्रेणीका अधिकृतलाई मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतमा नियुक्त गरिएको निर्वाचन आयोगले जनाएको छ। त्यस्तै जगेडा अधिकृतको रूपमा अन्य 9 अधिकृतलाई पनि नियुक्त गरिएको आयोगले जनाएको छ। आगामी 24 र 25 गतेको तालिम पश्चात मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत आफ्नो क्षेत्रमा खटिने आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। यसैबीच समानुपातिक तर्फको मतपत्र छपाईको काम तीव्र गतिमा भइरहेको आयोगले जनाएको छ। मतपत्र छाप्न जनक शिक्षाले 7वटा मेसिनको प्रयोग गरेको आयोगका प्रवक्ता ढकालले बताउनुभयो। 7 मध्ये 4वटा मेसिनले 24 घण्टा छपाईको काम गरिरहेको उहाँले बताउनुभयो। प्रतिदिन 8,50,000को हाराहारीमा मतपत्र छाप्ने गरी जनक शिक्षा सामग्री केन्द्रले जिम्मा लिएको छ। आसंग सङ्घ र प्रदेशसभा निर्वाचनमा 1,54,27,731 मतदाता सहभागी हुनेछन्। आयोगले कुल मतदाताको 20% बढी मतपत्र छाप्ने तयारी गरेको छ। सुनसरीको इनर्वा नगरपालिका 4मा मोटरसाइकलको ठक्करबाट एक बालकको मृत्यु भएको छ। स्थानीय कामेश्वर सदायको 2 वर्षीय छोरा नमनको मृत्यु भएको हो। बा 5 प 4627 नम्बरको मोटरसाइकलले ठक्करपछि घाइते नमनको इनर्वा अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। सो मोटरसाइकल जिल्ला प्रहरी कार्यालय इनर्वाले नियन्त्रणमा लिए पनि चालक फरार रहेकाले खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। यस्तै मोरङको रङ्गेली नगरपालिका 2 स्थित ककुर खोलामा डुबेर आज बिहान एक बालकको मृत्यु भएको छ। घर नजिकै रहेको ककुर खोलामा डुबेर स्थानीय राम शाहका 3 वर्षीय छोरा हेमुको मृत्यु भएको इलाका प्रहरी कार्यालय रङ्गेलीले जनाएको छ। खोलामा डुबेर घाइते भएका उनको उपचारका लागि अस्पताल लैजाने क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। केसुलाई बिदा दिनुस्। नमस्कार।